हजारौँ डलर खर्चेर बनाइएको बीबीसीको रिपोर्टको सर्वत्र चर्चा भए पनि यसमा नयाँ केही पनि छैन। उसले भदौ 23, 24को जेन-जी आन्दोलनलाई क्रमबद्ध ढङ्गले प्रस्तुत गरेर जनतामाझ ताजा मात्र गराएको हो। बीबीसीले आफ्नो रिपोर्टमा अटाउन आँट नगरेका केही तथ्य र सत्यहरू भन्दैछु, कृपया ध्यानले सुन्नुहोस्। बीबीसीको रिपोर्टमा प्रहरीको उच्च नेतृत्वले कर्फ्यू लागू भएकाले अनुमति नलिकन नै गोली चलाउन मिल्ने आदेश दिएको दावी गरिएको छ। साथै निहत्था प्रदर्शनकारीमाथि शत्रुझैँ गोली प्रहार गरिएको भनिएको छ। उसले आफ्नो रिपोर्टमा महत्त्वको साथ समावेश गरेको यी दुई तथ्य पनि नयाँ होइन। प्रहरीले आवश्यकताभन्दा बढी बल प्रयोग गर्दै गोली चलाएको र सार्वजनिक सुरक्षा व्यवस्थामा ठूलो त्रुटि भएको त्यतिखेर खुलासा भइसकेको तथ्य हो। भदौ 23को युवावर्गको आन्दोलनमा शहादत प्राप्त गरेका र घाइते भएकाको परिवारजन एवं प्रत्यक्षदर्शीले उबेलै भनिसकेको कुरालाई बीबीसीको रिपोर्टमा व्यवस्थित पाराले प्रस्तुत गर्न खोजिएको मात्र हो। उल्लेख गर्नुपर्ने पक्ष के छ भने गोली प्रहारको आदेश दिने तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ एक सत्ताधारी दल निकट निगाह प्राप्त व्यक्ति भएको खुल्ला गोप्य तथ्य हो। उनले आन्दोलनलाई दबाएर तत्कालीन सरकारलाई सफल बनाउने प्रयास गर्नु अनौठो थिएन। उनले आफूलाई प्रहरी महानिरीक्षक आइजिपी बनाएकोमा आन्दोलन सामसुम पारेर एक सत्ताधारी दलको ऋण तिर्न खोजेका थिए। यदि यो यथार्थ होइन भने उनले मातहतका प्रहरी अधिकारीहरूलाई कम्मरमुनि मात्रै गोली हान्नु है भनेर आदेश दिन पनि सक्थे। हजारौँ युवा प्रदर्शनकारीमध्ये धेरै निहत्था र शान्तिपूर्ण क्रियाकलापमा संलग्न थिए। उनीहरूलाई पनि निधार, कन्चट र छातीमा गोली हानेर मारियो। यो आन्दोलन दबाउनु भएको नरसंहार थियो। तर जेन-जी आन्दोलनको भावना अनुरूप गैरदलीय सरकार बनाउने भन्दै घोषित अघोषित दलकै व्यक्ति राखेर अन्तरिम सरकार बनाएकी प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म छानबिनको नौटङ्की मात्र मञ्चन गरिरहेको देखिएको छ। आन्दोलनको आडमा भएको नरसंहारमा संलग्न अहिलेसम्म कुनै पनि ठुलाबडालाई कारवाही गरिएको छैन। बीबीसीकै रिपोर्टलाई आधार मान्ने हो भने गोली हान्ने आदेश दिने भनेर दावी गरिएका पूर्व प्रहरी प्रमुख खापुङ अहिलेसम्म यस मामिलामा खुलेर बोलेका छैनन्। तत्कालीन प्रहरी प्रमुख खापुङको आदेश लगत्तै अन्धाधुन्द गोली प्रहार गरेर बच्चा बुच्चीहरूलाई मार्ने प्रहरी अधिकारीहरू पनि जेन-जी आन्दोलनपछि बढुवा भएर उच्च पदमा पुगेका छन्। आफूहरूको प्रस्ताव वा अडानको उपेक्षा गरिए चुनाव हुन जाने प्रधानमन्त्री कार्कीलाई दबाब दिएर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले आफ्ना विश्वासपात्र प्रहरी अधिकृतहरूलाई बढुवा गराएर छाडे। अन्य मुलुकहरूलाई हेर्ने हो भने हत्या हिंसा गरेर लोकतान्त्रिक आन्दोलन दबाउने सरकार प्रमुख र सुरक्षा अधिकारीहरू कारागारमा छन्, तर हाम्रो देशमा नैतिकता र आदर्शको गफ छाटेर बसिरहेका छन् र हामीले सुन्नु परेको छ। जेन-जी आन्दोलनको क्रममा कलिलाहरूको हत्यामा मुछिएका नेपाल प्रहरीका तिनै अधिकारीहरूले अहिले चुनाव गराउने सुरक्षा जिम्मेवारी पाएका छन्। महत्त्वपूर्ण सरकारी निकायहरूमा पनि जेन-जी आन्दोलन अगाडि दलीय भागभन्डाको आधारमा गरिएका नियुक्तिहरू नै कायम छन्। जेन-जी आन्दोलनपछि केही सरकारी निकायहरूमा तत्कालीन सत्ताधारी दलकै ढिपी अनुसार नियुक्ति, सरुवा, बढुवाहरू भएका छन्। भ्रष्टाचार व्यतिथि र नैतिकताको मुद्दामा निकै कमजोर देखिएको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा गठित यो अन्तरिम सरकारसँग चुनाव गराउनुको विकल्प छैन। यो मनोविज्ञानको फाइदा मुख्य दलहरूले उठाइरहेका छन् अनि अन्तरिम सरकार घुँडा टेक्न बाध्य छ। यही हो जेन-जी आन्दोलनको नरसंहार र नेपालको अहिलेसम्मको यथार्थ। पुरानो ढाँचा, सोच र शैलीमा राजव्यवस्था चलुन्जेल परिवर्तनको आशा भनेको सपना मात्र हो। राणाकालदेखि अहिलेसम्मको घटनाक्रमलाई केलाएर हेऱ्यौँ भने सत्ता र शक्तिमा पुग्नेहरूको अघि पछि गर्ने सुरक्षा अधिकृतहरू नै उच्च ओहदामा पुग्छन् अनि त्यसपछि हुने आन्दोलन र सङ्घर्षलाई दबाउनु उनीहरूको मुख्य कर्तव्य हुन्छ। आजसम्म जनआन्दोलन नरसंहार गर्ने उच्च ओहदामा पुगेकाहरूलाई कारवाही भएको इतिहास छैन। विभिन्न बहानामा ढाकछोप भइहाल्छन्। भोलि सत्तामा जो पुगे पनि यही क्रम दोहोरिने हुनाले हामीले धेरै अपेक्षा गर्ने ठाउँ छैन।